Hi guys, welcome back to my channel Gaurav in Ireland. र आज नयाँ दिन नयाँ भ्लग सँगै म उपस्थित भएको छु। आज चाहिँ मौसमको अवस्था यस्तो छ, पानीको छिटा परिरहेछ, अलिअलि पानी पर्न लाग्छ। यहाँ यस्तै हुन्छ, दुई दिन घाम लाएर रमायो भने त तेस्रो दिन त सुक्खाले बस्न दिँदैन। म चाहिँ कलेज जाँदैछु आज। आज कलेजमा गर्नुपर्ने कामहरू धेरै छन्। आज चाहिँ अलिकति हेभी वर्क हुन्छ मेरो। आज चाहिँ मैले हिजो खास ब्याक्टेरिया इनोकुलेट गरेर छोडिदिएको छु। अब आज ग्रोथ आयो भने आज चाहिँ टेम्परेचर स्टेबिलिटी र अल्कोहल टलरेन्स लेभल हेर्छु त्यसमा। र आजै बेलुका चाहिँ आएर 16S को रिजल्ट आइसकेको छ। त्यसको चाहिँ अब फाइलोजेनेटिक ट्री गर्ने, त्यसपछि अरू फर्दर बायोइन्फर्मेटिक्स के के गर्न सकिन्छ त्यो चाहिँ गर्छु ब्याक्टेरियाको। त्यसपछि ब्याक्टेरियाको पार्ट लगभग त्यसको रिजल्ट आइसक्यो भने चाहिँ सकिन्छ। अनि त्यसपछि फेजको चाहिँ मैले आफ्नोभन्दा अर्को फेजको काम गर्दै थिएँ, त्यो चाहिँ अहिले चाहिँ एकछिनलाई रोकेर आफ्नो कामको सकौँ, एउटा च्याप्टर चाहिँ सकौँ भनेर त्यो च्याप्टर सकियो भने मैले चारवटा च्याप्टर जस्तो बनाएर कम्प्लिट गर्ने मेरो पिएचडी भन्ने सोच हो। अब ब्याक्टेरियाको त्यति सक्यो भने चाहिँ मेरो फर्स्ट च्याप्टर सकिन्छ। त्यसपछि चाहिँ फेजको आइसोलेसन क्यारेक्टराइजेसन गर्छु। प्रिलिमिनरी क्यारेक्टराइजेसन गरिसकेपछि मैले अनि त्यसपछि चाहिँ क्लोनिङ स्लोनिङ अरू कुरा सेकेन्ड च्याप्टरमै गर्छु। थर्ड च्याप्टरमा चाहिँ बायोइन्फर्मेटिक्स गरेर फोर्थ च्याप्टरमा चाहिँ ऱ्यापअप गरिदिने हो थेसिस। अहिलेसम्मको आउटलाइन त्यही बनाएको छु मैले, हेरौँ कसरी जान्छ होइन। अनि त्यस्तो छ, अनि यस्तै हुन्छ। चिसो छ आजको दिन। ल्याबमा काम चाहिँ गर्नुपर्छ बसेर, रमाइलो पनि हुन्छ। यो होइन कि बोरिङ हुँदैन, किनभने केही न केही बिग्रिरहेको हुन्छ आफूले गर्दा या अरू कसैको हेर्दा पनि अरू कसैको पनि बिग्रिरहेको हुन्छ, उनीहरू फ्रस्ट्रेट भइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूलाई उडायो, इल्लीबिल्ली गर्यो, कहिले उनीहरू आउँछन् र आफ्नो काम बिग्रिरहेको हुन्छ, आफूलाई इल्लीबिल्ली गर्छन्। अनि त्यसपछि त्यसैमा रमाइलो गर्ने बस्ने हो ल्याबमा चाहिँ। पानी पऱ्यो, लगभग लगभग पानी पऱ्यो। म चाहिँ अब कलेज जाने आउने त्यो छ। अब आज भोलि मेरो मिटिङ हुन्छ। आज बुधबारको दिन सुटिङ भइरहेछ यो भिडियो। अनि भोलि बिहिबार चाहिँ मिटिङ हुन्छ। बिहिबारको मिटिङमा चाहिँ कामको प्रोग्रेस त देखाउनु पऱ्यो। त्यही भएर अब यो हप्ता चाहिँ धेरै कामको प्रोग्रेस देखाउँछु भनेको छु मैले, किनभने लास्ट विक अलिकति कम भएको थियो काम, हलिडे धेरै भयो नि त। बिचमा हलिडे पऱ्यो भने त अलिकति काम मेसअप हुन्छ क्या, एउटा गर्न खोजेको हुन्छ एकतिर गइदिन्छ त्यो। त्यही भएर यो हप्ता चाहिँ 5 दिन मजाले काम गर्न पाइन्छ। त्यो हुँदाखेरि रिजल्ट आउँछ भन्ने चाहिँ मलाई आश छ। हेरौँ, आउनुपर्छ। यो हप्ता आयो भने चाहिँ यो हप्ताले चाहिँ मेरो एउटा च्याप्टर चाहिँ सकिन्छ। जे होस् मेरो 25% वर्क चाहिँ सकिन्छ भनौँ न, मेरो थेसिसको लागि चाहिने अहिलेलाई इनिसियल। पछि मेरो थेसिस ऱ्यापअप गर्न चाहिँ सजिलो हुन्छ। 3 महिनामा 25% काम सक्नु भनेको राम्रै कुरा हो, सक्यो भने। किनभने ब्याक्टेरियाको काम लगभग सकिन्छ। ब्याक्टेरियाको काम सकेपछि फेजको काम मात्रै हुन्छ। फेजको कामलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा हो। किनभने फेजको काम एउटा च्याप्टरमा क्लोनिङ र आइसोलेसन क्यारेक्टराइजेसन क्लोनिङको कुरा गऱ्यो भने एउटा च्याप्टर सकाउने हो। दोस्रो च्याप्टर सकियो भने त लगभग हल्का भइहाल्छ। तेस्रो च्याप्टरमा चाहिँ बायोइन्फर्मेटिक्सको कुरा गर्ने, बायोइन्फर्मेटिक्स गर्छु। अनि चौथो च्याप्टरमा ऱ्यापअप गर्दैछु त थेसिस सक्यो। अनि त्यति गरेपछि मेरो पिएचडीलाई सकाउन खासै टेन्सन हुँदैन।
3 वर्षको पिएचडी हो, 3 वर्षमा एनी how सक्नुपर्छ। त्यो चाहिँ एउटा फाइदा चाहिँ छ युरोपको, किनभने 3 वर्षमा सकिन्छ। 3 वर्षपछि चाहिँ पोस्टडक गरे पनि भयो, इन्डस्ट्रियल वर्क गरे पनि भयो। पिएचडीमा अलिकति कम पैसा दियो भने पनि जब स्टार्ट गर्दाखेरि चाहिँ पैसा दिन्छ, राम्रै दिन्छ भन्ने चाहिँ हो अहिलेसम्मको। यसरी लखर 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 हिँड्दै कलेज जाने हो। हावा चलिरहेछ, देख्न सक्नुहुन्छ, चिसो हावा चल्छ, मुटु नै ठिर्याउने गरेर। यस्तै छ, जानु पर्यो। र भोलि मेरो मिटिङ हुने भएको भएर आज चाहिँ मेरो ब्याक्टेरियाको काम चाहिँ मैले आज अब एनी how सक्नु छ, त्यो काम मिलाउनु पर्यो। आज रातभरिको काम धेरै छ, हेरौँ के के हुने हो, मिलाउनु पर्यो, गर्नु पर्यो। अनि अर्को कुरा, अब म डेली जस्तो भ्लग चाहिँ हाल्छु, केही न केही नभए पनि म ठिकै छु है, साथीभाइ हो, साथी सँगी हो, म जिउँदैछु, ठिकै छु, खुसी नै छु भनेर चाहिँ भ्लग बनाउँछु। त्यो भएर हेर्ने काम चाहिँ गरौँ, हेर्दै गरौँ। अब लाइक सेयर सब्सक्राइब गरौँ भनेर चाहिँ मैले भनिराख्नु परेन, त्यो त अब साथीहरूले बुझ्नु भएको छ, गर्नुहुन्छ। अनि अरूलाई पनि यसो गर्न लगाउँ। अनि अबदेखि चाहिँ डेली भ्लग हाल्ने भएर म चाहिँ बेलुकाको 7 बजे नेपाली टाइममा हाल्छु, यहाँको चाहिँ 1 बजे दिउँसो चाहिँ मेरो भिडियो अपलोड हुन्छ। त्यही भएर त्यही टाइम मिलाएर हेर्दा हुन्छ साथीभाइहरूले। अनि त्यस्तै हो, अरू कुरा यस्तै हुन्छ। म चाहिँ बिहान उठेँ, आज चाहिँ ढिलो उठेछु, अल्छी भइयो, साह्रो अल्छी भइरहेछ, उठ्ने जाँगर चल्दैन बिहानै। अनि उठेँ, बाथरुम गयो, मुखसुख धोइयो, एउटा केरा खाएँ। अनि त्यसपछि त कलेजको लागि टाप चक्लेट छ झोलामा, दिउँसो चक्लेट खानुपर्छ। अनि त्यसपछि लन्च गर्नुपर्छ, लन्च पनि हालियो, लन्च बक्स जाने, माइक्रोवेभमा तताउने, त्यसपछि गम कि गम भात खाने होइन। यहाँको चलन यस्तै छ, अब बानी परियो। पहिला पहिला चाहिँ सुरुको 15-20 दिन चाहिँ सिक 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 लाग्थ्यो 3 दिन बासी भात खाँदाखेरि। आजकल त अब त्यो नगरी सुखै छैन, विकल्पै छैन, भोकै बस्नुभन्दा त बरु त्यही गरेर भात खाएको राम्रो नि भनेर आजकल चाहिँ छुट्टीको दिन पकाउँछु। एक हप्तालाई नै पकाउँछन् अरूहरूले, तर म चाहिँ त्यो एक हप्तै चाहिँ अझै मुड भइसकेको छैन, म चाहिँ 3 दिनलाई पकाउँछु। अनि त्यसपछि त्यही बाँकी भनेको तताउने र खाने काम हो। अब नेपालको जस्तो बिहान पकाएर उतिखेर पकाएर उतिखेर खाने भन्ने छैन। अब नेपालमा त बिहान पकाएको बेलुका बासी भन्थे, अब यहाँ 3 दिन बासी खानु परेको छ भातै पनि। अब डेली पकाउन सकिँदैन, डेली पकाउने जाँगर पनि हुँदैन एक्लै बसेको मान्छेलाई। अब छोरो मुन्छेलाई, छोरो मुन्छे अल्छी हुन्छ, यो भनेर फेरि अरू केही हिसाबले भन्न खोजेको चाहिँ होइन, तर
Es ist
त्यस्तो हो। त्यही भएर यहाँ आउने साथीहरू आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने परदेशी जीवन चाहिँ दुःखै हुन्छ भने जस्तो चाहिँ हुँदैन। 2-4 रुपियाँ कमाइ भयो भने पनि लाइफ नेपालको जस्तो चिल, नेपालको जस्तो रमाइलो होइन। नेपालमा त रमाइलो छ नि जिन्दगी, साथीभाइ हुन्छन्, यान त्यान हुन्छ, यसो गऱ्यो उसो गऱ्यो, फ्यामिली मेम्बर्स हुन्छ, यता गऱ्यो उता गऱ्यो, अल्छी लाग्दैन होइन। यहाँ भनेको अब बिदाको दिन आफू साथी भेट्यो भने चाहिँ हो, साथी नभेट्दा त अल्छी लाग्दछ। काममा जानुपर्छ, काममा जाने साथीहरू होइन, पढ्ने मान्छे पढ्नुपर्छ, कम त धेरै पढ्नुपर्छ होइन। त्यो त म त छुट्टीको टाइमलाई सदुपयोग गरौँ होइन, छुट्टीको बेला जाने बेला, कलेज जाने बेला, छुट्टीको टाइम भन्दा पनि कलेज जाने बेला, कलेजबाट फर्किने बेलालाई सदुपयोग गरेर भिडियो बनाऊँ भनेर मात्रै पो मैले सुरु गरेको त, त्यही भएर। नत्र भने अरू बेला भने कानमा एयरपड कोच्यो, गाना सुन्यो अनि बाटोमा हिँड्यो, मजाले आइरिस गाना सुन्यो। आइरिस गाना फेरि बबाल गाना हुन्छ, ड्याङ ड्याङ नाच्ने जस्तो हुन्छ। अनि त्यसपछि आइरिस गाना सुन्यो, हिँड्यो। एकताका त नेपाली नै बिर्सिन्छ कि क्या भन्ने जस्तो भएको थियो। अब नेपाली पनि कोही भेटिन्न, बोल्नु पनि नेपालीमा छैन। अनि त्यसपछि अब मैले पहिला चाहिँ रेडमीले भ्लग बनाउँथेँ नि त, अनि त्यहाँ पनि म I was trying to express, त्यो पनि इङ्ग्लिसमा। अनि पछि चाहिँ अलिकति बाले पनि कम्प्लेन गर्नुभयो हाम्रो ड्याडले, अब इङ्ग्लिसमा बनाएर त होइन तर भिडियोको ऊ राम्रो आएन क्वालिटी भन्नुहुन्थ्यो। अब रेडमीले बनाएको भिडियोमा के राम्रो आओस् यार, साउन्ड पनि आएन भन्नुहुन्थ्यो। यो चाहिँ माइक किनेपछि र क्यामेरा किनेपछि अब चाहिँ क्वालिटीकै भिडियो आउँछ। अब म बोलेको त्यति राम्रो स्वर आवाज भोइस नभए पनि होइन, त्यस्तो चाहिँ छ। त्यही भएर गाना सुनेर यो बाटोमा हिँड्नुभन्दा बरु केही उपलब्धिमूलक काम गरौँ। यो गर्दाखेरि चाहिँ आफूलाई पनि सजिलो भयो, आफू पनि के भन्छ भनेपछि प्र्याक्टिस भइरहेछ मेरो बोल्ने। अब फ्याट्ट कुनै दिन भाइरल भएर हजुर आएर मन्त्री बनिदिनुहोस् भन्यो भने त फेरि मन्त्री पनि बन्न पाइयो होइन। यहाँ नेपालमा त फेरि त्यस्तै छ अहिलेको सिस्टम हेर्दाखेरि। अब पिएचडी गर्दै गरेको मान्छे अब युट्युब सेन्सेसन होइन भइयो भने त त्यताबाट पनि फाइदा भयो, विकल्प भयो भन्ने कुरा हो। ल साथीभाइ हो, आजलाई यति गरौँ, धेरै अब गफगाफ नगरौँ, लाइक सेयर सब्सक्राइब गरौँ। ल गरौँ। फेरि त्यहाँ साथीहरूलाई सब्सक्राइब गर्ने भन्ने चाहिँ गरिदिन्नन् कि पैसा लाग्दैन कि सब्सक्राइब गर्न, गरौँ। अनि अलिकति बढाउन, 1000 सब्सक्राइबर बनाउन छिटै, त्यसपछि चाहिँ अलिकति केही उपलब्धि हुन्छ कि। त्यसपछि चाहिँ सब्सक्राइबर धेरै नबढे पनि खासै फरक पर्दैन, एउटा 1000 जति भयो भने त्यसपछि ठिकै हुन्छ। त्यति बनाउँ साथी हो, हेर्ने अनि त्यसपछि ए यस्तो नि भिडियो बनाएछ भन्ने अनि छोडिदिने नगरौँ, फ्याट्ट हानिहालौँ त, सब्सक्राइब गरिहालौँ। ल त्यति गरौँ, अहिलेलाई राखौँ। अबदेखि त म डेली हालिरहेकै छु, आजकल हाल्छु नै, कन्टिन्यू नै गर्छु। यो गर्दाखेरि चाहिँ मलाई चाहिँ रमाइलो भइरहेछ बाटो हिँड्न। पहिला पहिला गाना सुन्यो हिँड्यो, अहिले चाहिँ मजाले आफै बोल्दै बोलीमा प्रष्टता आउँदैछ। अब नेपाली शब्द पनि अलिकति सिक्नुपर्ने जरुरी देखिरहेको छु मैले, अलिकति यो शब्द खेलाउने बानी पर्दो रहेछ, त्यो भएर अब नेपाली सिक्नु पनि पर्नेछ। अझै विस्तृतमा अझै आक्रामक तरिकाले बोल्ने हुनु पर्यो होइन। पब्लिक स्पिकिङलाई चाहिँ अझै इम्प्रुभ गर्न सकिँदो रहेछ। कसैको अलिकति लाज लाग्ने बानी छ भने यसो गऱ्यो भने चाहिँ त्यो हट्दो रहेछ। त्यही भएर मैले साथीहरूलाई पनि बोल्नुहोस् भनिदिन्छु। म त पहिल्यैदेखि अब बोल्ने हो, अलिअलि यस्तो गाटाङ गुटुङ दिइहाल्ने हो, त्यही भएर यत्तिको सकेको हो। ल लाइक सेयर सब्सक्राइब गरौँ, अहिलेलाई यति गरौँ। Thank you for watching guys, धन्यवाद। सपोर्ट गरौँ, किप सपोर्टिङ। त्यही हो है त, ल बाई।